रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सन् 2021 भित्रमा सबै नेपालीले कोभिड-19 विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको दावी। नेपालको स्वाभिमान र विकासका सवालमा कुनै पनि हालतमा आफूले घुँडा नटेक्ने भनाई। पछिल्लो समय अनलाइन र सामाजिक सञ्जाल मार्फत हुने ठगीका घटना बढ्दो, प्रहरीमा दैनिक जसो सयौंको संख्यामा उजुरी पर्ने गरेकाले भविष्यमा थप भयावह हुने जानकारहरूको विश्लेषण। 7 महिनापछि भारतमा कोभिड-19 संक्रमितको संख्यामा उल्लेख्य कमी र एपीएफलाई 33 रनले हराउँदै प्रधानमन्त्री कपको उपाधि आर्मीले उचाल्यो। आहारारा गोल्ड कप फुटबलको 19औं संस्करण चैत्र 17 गतेबाट हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै जनतालाई कोरोना विरुद्धको खोप लगाइसक्ने आफ्नो बोली 3 दिनमै फेर्नु भएको छ। यसअघि 3 महिनामा सबै नेपालीले कोरोना खोप प्राप्त गर्ने दावी गरेका प्रधानमन्त्री ओलीले चितवनमा आज आयोजित आमसभालाई सम्बोधन गर्दै सबै नेपालीले खोप प्राप्त गर्न 1 वर्ष लाग्ने बताउनु भएको हो।
एकदमै फोरफ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काम आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19लाई हामी नेपालबाट भगाउँछौँ।
यसअघि गत बुधबार खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले आगामी 3 महिनाभित्र सबै नेपालीलाई खोप लगाइसक्ने बताउनु भएको थियो। सरकारले 15 वर्षभन्दा माथिका 72% अर्थात् 2 करोड 16 लाखलाई खोप दिने योजना अघि सारेको छ। हाल खोप अभियानका लागि भारतको कोभिसिल्डलाई प्रयोगमा ल्याएको छ भने अन्य 2 कम्पनीको खोप ल्याउने प्रक्रिया जारी छ।
नेपालमा पछिल्लो 24 घण्टामा 109 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मुलुकभरका प्रयोगशालामा गरिएको 3618 PCR परीक्षणबाट 109 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,854 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामै 350 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,66,048 पुगेको छ। सक्रिय संक्रमितको संख्या 2779 रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामै कोरोना संक्रमणबाट थप 2 जनाको ज्यान गएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2027 पुगेको मन्त्रालयले उल्लेख गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको स्वाभिमान र विकासका सवालमा कुनै पनि हालतमा आफूले घुँडा नटेक्ने बताउनु भएको छ। चितवनमा आज आयोजित नेकपा ओली समूहको सभालाई सम्बोधन गर्दै उहाँले यसअघि कुनै पनि कठिन परिस्थितिमा घुँडा नटेकेको भन्दै आगामी दिनमा पनि त्यो निरन्तरता भङ्ग हुन नदिने बताउनुभयो।
निरङ्कुश राजतन्त्र हुँदा घुँडा टेकिएन, पञ्चायती तानाशाही हुँदा घुँडा टेकिएन, कुनै पनि अवस्थामा घुँडा टेकिएन, नेल हत्कडी लगाएर गोल घरमा थुन्दा घुँडा टेकिएन। अब घुँडा टेक्नु पर्ने कुनै आवश्यकता छैन, अवस्था छैन, टेकिँदैन र नेपालको स्वाभिमानलाई माथि उठाइन्छ। साथीहरू ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्।
आगामी एक वर्षभित्र नेपाललाई अल्पविकसित मुलुकको सूचीबाट विकासशील राष्ट्रका रूपमा परिणत हुने उहाँको भनाइ थियो। नेकपाको दाहाल नेपाल समूहतर्फ संकेत गर्दै पार्टीबाट केही व्यक्ति बाहिरिँदैमा पार्टी फुटेको भन्नु अन्यथा हुने उहाँले उल्लेख गर्नुभयो।
तपाईहरुलाई पीर परेको होला पार्टी फुट्यो भनेर। तपाईहरु आफू उताकाले यतातिर हेर्नुहोस्, यताकाले यतातिर हेर्नुहोस्, यताकाले उतातिर हेर्नुहोस्, उताकाले यतातिर हेर्नुहोस्, पार्टी फुट्याएर छ कि रहन्छ तपाईहरु देख्नु। पार्टी फुटेको होइन, केही मान्छेहरू बाहिर गएका हुन्। जीवन शर्माले गीत गाउँछन्, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न भनेर। हामीले निचोरेको होइन, आफै निचोरिएर फुत्त निस्किएको मान्छेको इतिहास, देशलाई दुःख दिएको, जनतालाई दुःख दिएको, रुवाएको इतिहास हो। अहिले मान्छे बनाउन खोजेको कहाँ हुनु फेरि जस्ता तस्ता।
यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहालले अझै पनि प्रतिनिधि सभाको बैठक बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्ने विकल्प रहेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा नेकपाको दाहाल नेपाल पक्षले आयोजना गरेको विरोध सभामा दाहालले प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन नभएको भए संसद बैठक बोलाएर ओलीलाई कारबाही गरिसकेको हुने बताउनुभयो। सर्वोच्च अदालतले संविधानमा रहेको व्यवस्था र लोकतान्त्रिक मान्यता अनुसार प्रतिनिधि सभा विघटनबारे फैसला गर्नेमा आफू विश्वस्त रहेको दाहालको भनाइ थियो। प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्री ओलीलाई संविधानले नदिएको दाहालले आज पनि दोहोर्याउनुभयो। ओलीसँग नेकपाभित्र र सडकमा पनि एक तिहाई समर्थन नरहेको उहाँको भनाइ थियो।
पार्टीको केन्द्रीय समितिमा एक तिहाई पनि उहाँको पुगेको छैन, स्थायी समितिमा एक तिहाई पनि छैन। उहाँले अलिकति बढी घमण्ड गर्नुहुन्थ्यो, सडकमा मेरो हुन्छ भन्ने गर्नुहुन्थ्यो। अस्ति यहाँ धनगढीमा आएर सभा गरेपछि उहाँको फुर्ती अलि बढेकै थियो, तर अहिले तपाईँ सडकमा पनि एक तिहाई हो केपी ओली भनेर फुच्चे बनाइदिनु भयो।
यसैबीच प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदमको विरोधमा डाक्टर गोविन्द केसी नारायण वाग्लेको अगुवाईमा काठमाडौँको माइतीघर मण्डलामा अहिंसात्मक नागरिक प्रदर्शन भएको छ। प्रदर्शनकारीको र्याली माइतीघर हुँदै नयाँ बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय मुलुकमा अनलाइन र सामाजिक सञ्जाल मार्फत हुने ठगीका घटना बढिरहेका छन्। अनलाइन फ्रड नयाँ अपराध होइन। ठगी सम्बन्धी उजुरी प्रहरीका विभिन्न निकायमा दैनिक सयौंको संख्यामा आउनुले पनि यसले भविष्यमा थप भयावह हुने विश्लेषण जानकारहरूको छ। साइबर फ्रड रोक्न सरकार चनाखो हुनु जरुरी त छ नै, यसका साथै आम सर्वसाधारण पनि उत्तिकै सचेत हुनुपर्छ।
डेलिभर गर्न 2 दिन मात्र लाग्छ भनेको थियो फर्स्टमा चाहिँ। अनि त्यसपछि उसको यो फर्म भर्न फिलअप गर्न लगायो, यसको 5000 मागेको थियो फर्स्टमा। अनि त्यसपछि यो फर्म फिलअप गरेर पठाएँ मैले। अनि त्यसपछि उसले अनि 5000 थियो, त्यसपछि 10,000 एडभान्स पेमेन्ट माग्यो। म कसरी विश्वास गरौँ मेरो सामान आउँछ भनेर भन्दाखेरि उसले मलाई त्यसपछि ट्र्याकिङ कोड दिएको। फर्स्टमा युएसबाट स्पेन, स्पेनबाट ग्रिस, ग्रिसमा होल्ड गरेको त्यो इन्सुरेन्स फीको लागि 4000, त्यहाँनिर तिर्सकेपछि त्यहाँबाट पाकिस्तानमा कस्टमको पेमेन्ट गर्नुपर्छ भनेर रोकिदिएको थियो। अनि मैले म त्यहाँनिर कस्टम तिर्दिनँ, तपाईँ सक्नुहुन्छ भने इन्डिया पठाउनुहोस्, अनि मात्र यति म विश्वास गर्छु भने पैसा हाल्छु नत्र हाल्दिनँ भनेर इन्डियामा कुनै पनि ठाउँमा कस्टममा थिएन सामान। अनि यो फ्रड हो भनेपछि अनि स्टप नै गरेँ।
उनी हुन् सस्तोमा आइफोन पाउने आशमा ठगिएका 19 वर्षीय युवक। फेसबुकमा देखिएको विज्ञापनलाई विश्वास गर्दा उनी ठगिए। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, भाइबर, इमो, वाट्सएप लगायतमा आउने विज्ञापनको प्रलोभनमा परी सस्तोमा सामान पाउने आशले थुप्रै नेपालीको लाखौं रुपैयाँ विदेशी गिरोहको हातमा पुगेको घटना अब नौला रहेनन्। सामान्यतः अनलाइन ठगी सम्बन्धी घटनाबारे प्रहरीमा उजुरी परेपछि पीडित मार्फत अनुसन्धान गर्ने गरिन्छ। लगानी पनि गर्नु नपर्ने, घाटा पनि नहुने, 100% नाफा निस्किने भएकाले ठगी धन्दामा संलग्न भएको पक्राउ परेकाहरूले प्रहरीलाई बयान दिएका छन्। बेरोजगारी, अशिक्षा, इजी मनीको कारण अहिले ठगीको ग्राफ बढ्दो छ। उनीहरूको जालमा उच्च पदस्थ व्यक्तिदेखि सामान्य खेती किसानी गर्ने नागरिकसम्म परिसकेका छन्। यो क्रम रोकिने भन्दा पनि बढिरहँदा प्रहरी प्रशासनको टाउको दुखाइ बन्न थालेको छ। ठग्नेहरूले ठगीको शैली परिवर्तन गर्दै जाँदा अनुसन्धान प्रभावित भएको र यस्ता घटना न्यूनीकरण र रोकथाममा आम नागरिकको पनि उत्तिकै भूमिका हुने बुझाइ प्रहरीको छ। महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी किरण बज्राचार्य।
कुनै एउटा फेक कम्पनी खोलेर मानिसहरूको त्यो लोभ भनौँ न, आकर्षणको चाहिँ कमजोरीलाई फाइदा उठाएर उनीहरूले यो गरेको देखिन्छ। त्यसले गर्दाखेरि यस्ता किसिमको कुनै पनि ब्रान्डेड कम्पनीहरूलाई अफर आउँदाखेरि कम्पनीले आफैले गरेको हो कि अथवा त्यो कम्पनीको वेबसाइट चेक गर्नु जरुरी छ, त्यो कम्पनीको अथेन्टिक फेसबुक साइट हो कि होइन त्यो पनि गर्न जरुरी छ। कुन व्यक्तिबाट म कसरी ठगिएको छ भन्ने कुराहरू नेपालमा यो व्यक्तिले ठगिरहेछ भन्ने कुरा पत्ता लगाउन सक्ने अवस्था नै छैन। पीडित आफैले चाहिँ।
एउटा जग्गालाई देखाएर अर्कै ठाउँको जग्गा पास गराउने जस्ता घटनालाई प्रहरी अधिकारीहरू परम्परागत शैलीको ठगी मान्छन्। तर पछिल्लो समय प्रविधिको प्रयोगबाट हुने ठगी बढेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारी बताउँछन्। यस्तै नेपालमा हुने अर्को ठगी हो वैदेशिक रोजगारीको बहाना। वैदेशिक रोजगारीको लागि आकर्षक देशहरूमा पठाइदिने भन्दै ठगी गर्ने क्रम पनि बढ्दो छ। प्रविधिबाट हुने ठगीमा भारतीय तथा तेस्रो मुलुकका नागरिकको समेत संलग्नता रहेको देखिन्छ। प्रहरीका अनुसार नेपालमा बीमाको नाममा ठगी हुने गरेको घटना पनि बेला बेला आउने गरेको छ। नक्कली घटना बनाएर बीमाका लागि दावी गर्नेहरू विरुद्ध प्रहरीले पनि सतर्कता अपनाएको छ। यस्तै विभिन्न ओहदालाई आड बनाएर ठग्न पल्किएकाहरूले पनि पछिल्लो समय सक्रियता बढाएका छन्। साइबर फ्रडबारे सरकारले ध्यान नदिएको बताउँछन् नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी। अनलाइन तथा सामाजिक सञ्जालबाट हुने ठगी आगामी दिनमा झन भयावह हुने बताउँदै मल्ल भन्छन्,
साइबरको सुरक्षाको बारेमा सरकारले त्यति ध्यान दिएको देखिन्न, त्यहाँ ध्यान दिनु एकदम जरुरी छ। त्योभन्दा पछाडि कुरा यदि क्राइम भइहाल्यो भने इन्भेस्टिगेट गर्ने भनेको पुलिसले हो। त्यसले गर्दा पुलिसलाई स्ट्रेन्थन गर्नुपर्ने गर्नुपर्ने, के गर्नुपर्ने टाइमली गरेन भने यो हाम्रो हातको पकडबाट बाहिर जान्छ। त्यति अवेर एजुकेट गरिदिने हो। जुन व्यापारबाट पीडित भएका छन् त्यसमा आएर उनीहरूको केही व्यक्तिगत समस्याहरू छ भने त्यहाँ आएर सरकारले के गर्न सकिन्छ त्यति गर्दाखेरि पनि पुगिहाल्छ जस्तो लाग्छ मलाई। ठगीकै मात्रै कुरा गर्ने भने साइबर एक्ट हेर्ने भने यो कम्प्युटरका सर्टन इस्युजहरूलाई रेगुलेट गर्नेदेखि लिएर यो साइबर स्टोकिङका लगायतका कुराहरू छन्।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि हालसम्म अनलाइन र सामाजिक सञ्जालबाट ठगी गरेको अभियोगमा 12 जना पक्राउ परेका छन्। सोही अवधिमा करिब 2 करोड रुपैयाँ बढी ठगी भएको छ। कोरोना महामारीका बीच मुलुकको अर्थतन्त्र धराशायी भइरहेको बेला ठगीको 2 करोड रुपैयाँ मध्ये करिब 60% रकम भने विदेशीएको प्रहरीको भनाइ छ। अनलाइनमा देखिएका विज्ञापन तथा सामाजिक सञ्जाल मार्फत कुनै अमुक व्यक्तिको प्रभावमा परी बहुमूल्य सामान सित्तैमा वा सस्तो मूल्यमा पाउने आशामा तपाईँले पनि दुःख पाउनुहोला नि। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। 12 मेगावाटको झिमरुक जलविद्युत आयोजना उत्पादन भएको प्युठानमा अहिले पनि कतिपय ठाउँमा बत्ती बलेको छैन। गौमुखी र नौबाहिनीबाट बगेको पानीले झिमरुक जलविद्युत आयोजना सञ्चालन भए पनि सोही क्षेत्रका स्थानीयले भने वर्षौंदेखि विद्युत उपभोग गर्न पाएका छैनन्। थप विवरणसहित सहकर्मी शमशेर विक्रम जोशी।
प्युठानको गौमुखी गाउँपालिका अर्खामा 3वटा लघु जलविद्युत आयोजना सञ्चालनमा थिए। वर्षेनी आउने बाढीले बाँध बगाइदिने, वनबाट ल्याएका काठका पोलहरू एक वर्ष पनि नटिक्ने र प्राय जसो उपकरणमा समस्या देखिने भएपछि ती आयोजनाहरू बन्द भए। दैनिक जसो आयोजनामा आउने समस्याले आजित भएका स्थानीयले टुकीका भरमै बस्न बाध्य भएका छन्। अहिले स्थानीय बासिन्दा झिमरुक जलविद्युत आयोजनाबाट उत्पादित विद्युतको आशामा बसेको गौमुखी गाउँपालिका 3 रजबाराका जङ्गबहादुर पुन मगरको भनाइ छ।
प्युठानमा उत्पादन भएको बिजुली चाहिँ नि बाहिर देश गइरहेछ। गुल्मी देखाउनु नि दाङतिर गयो, दाङदेखि उता यो रजवाडावासीलाई पूजा रजवाडा अर्खा नारीकोटले हुनेको बजाय हाम्रो उतातिर पास भएछ। हामी के भन्छ यसमा दुखी छौँ।
18 किलोवाटको खानीखोला लघु जलविद्युत, 16 किलोवाटको घट्टेखोला पहिलो र 11 किलोवाटको द्वातेखोला लघु जलविद्युत आयोजना बन्द भएका हुन्। अहिले पनि रजबारा, स्याउलीबाङ र अर्खामा 7वटा लघु जलविद्युत आयोजना सञ्चालनमा छन्। तर ती आयोजनाहरूबाट पनि नियमित विद्युत उत्पादन गर्न सकिँदैन। कम क्षमताका आयोजनाले धेरै उपभोक्ता समेट्नु पर्दा भोल्टेज नपुग्ने, मेसिनमा समस्या देखिने र विद्युत आपूर्ति नै नहुने जस्ता समस्या झेल्नु परेको छ। विद्युत प्राधिकरण भने ती क्षेत्रमा विद्युत विस्तारको काम भइरहेको बताएको छ। कोरोना महामारीका कारण सामान नपाउँदा काम समयमै पूरा हुन नसकेको प्राधिकरण जुम्री वितरण केन्द्रका प्राविधिक इन्चार्ज तथा सुपरभाइजर प्रकाश केसीले बताउनुभयो।
गौमुखी अन्तर्गत रहेको अर्खा रजबारामा तपाईँको हाई टेन्सनको सामानहरू नभएको कारणले यही शाखाबाट किन्न पाउने त्यो स्थिति छैन। हामीले चाहिँ क्षेत्रीय अन्तर्गत लिनुपर्छ। रजबारामा तपाईँको चाहिँ आधा जति काम एलटीको सम्पन्न भइसकेको छ। अब त्यो सामान आउँदा बित्तिकै त्यो पनि हुन्छ। अहिलेसम्मको बजेटमा चाहिँ जति छ क्रमशः हुँदै गइरहेछ। यो आर्थिक वर्षको बजेटमा चाहिँ सेउलीबाङमा केही भाग बाहेक अरू सम्पन्न हुन्छ।
यो वर्ष केही स्थान बाहेक अर्खा र रजबाराका अधिकांश स्थानमा विद्युत पुग्ने गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरी बताउनुहुन्छ।
हाम्रो गौमुखी गाउँपालिका भित्रका चाहिँ पुराना गाविसहरू पर्छन्। त्यसमध्येमा पुरानो गाविस रजबारा र अर्खा जुन अहिले 3वटा वार्डहरूमा विभाजित छन्, त्यो 3वटा वार्डहरूमा चाहिँ यो वर्ष हामीले केन्द्रीय विद्युतको प्रसारण लाइनलाई चाहिँ जोड्नको लागि हाम्रो स्थानीय पालिकाले समेत चाहिँ त्यसमा लगानी जोडेर एकाध वर्ष अगाडिदेखि हामीले चाहिँ काम सुरुवात गरेका छौँ र त्यसमा चाहिँ अलिक ठुलो भोल्युममा यो वर्ष चाहिँ हाम्रो रजबारा र अर्खामा चाहिँ केन्द्रीय प्रसारणको लाइनबाट यो एनइएको लगानी चाहिँ त्यसमा धेरै छ। यो वर्ष नै रजबारा र अर्खामा चाहिँ बत्ती चाहिँ बल्छ।
लघु जलविद्युत निर्माण गर्न पनि 3 करोड रुपियाँसम्म लागत लागे पनि सञ्चालन खर्च तथा व्यवस्थापनमा समस्या हुँदा उपभोक्ता मारमा परेका हुन्। विद्युत सेवा नपुगेका क्षेत्रलाई टुकीमुक्त गर्न स्थानीय निकायको नेतृत्व र पहल आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, रजबारा, प्युठान।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीबाट दीपक परियारको नमस्कार। पोखरा महानगरपालिकाले 33वटै वडाका पशुपक्षीजन्य किसानको पहिचान गरी वर्गीकरण सुरु गरेको छ। महानगरभित्र करिब 700को हाराहारीमा रहेका किसान मध्ये हिजो 288 जनाले कृषक परिचय पत्र पाएका छन्। महानगरपालिका प्रमुख मानबहादुर जीसीका अनुसार परिचय पत्र वितरणपछि अनुदान र प्राविधिक सहयोग गर्ने विषयमा महानगरले अध्ययन गरिरहेको छ। महानगरले यसै आर्थिक वर्षबाट कृषकको तथ्याङ्क संकलन सुरु गरेको हो।
कोरोना संक्रमण विरुद्धको खोप कोभिसिल्डको पहिलो मात्रा लगाएका पोखराका स्वास्थ्यकर्मीहरू ढुक्क भएर कार्यक्षेत्रमा खट्न सकिने भन्दै उत्साही देखिएका छन्। खोप लगाइसकेपछि आफ्नो शरीरमा कुनै किसिमको परिवर्तन नदेखिएकोले अन्यले पनि ढुक्क भएर लगाउनु पर्ने स्वास्थ्य स्वयंसेविका बिन्दु पाण्डेले बताउनुभयो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिबहादुर थापाले खोपको दोस्रो मात्रा लगाएपछि आफ्नो सक्रियता झनै बढाउने बताउनुभयो। खोपको बारेमा फैलिएका त्रास हटाउन स्वास्थ्यकर्मी नै जिम्मेवार हुनुपर्ने उहाँको तर्क छ। क्यानाडा पठाइदिन्छु भन्दै 33 जनाबाट झण्डै 1 करोड रुपियाँ ठगी गर्ने धीरज कुमार विक पोखरामा पक्राउ परेका छन्। पीडितको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालयले उनलाई गत मंगलबार पक्राउ गरेको हो। पर्वतको मोदी गाउँपालिका 7 घर भई हाल पोखरा 30 सिसुवा बस्दै आएका उनलाई प्रहरीले पोखराकै रामबजारबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी प्रमुख जीवन कुमार श्रेष्ठका अनुसार खाडी मुलुकमा काम गरेर आएका धीरज 2 वर्ष अघि नेपाल फर्किएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध पोखरामा पनि बृहत नागरिक आन्दोलन सुरु भएको छ। पोखरामा रहेका लेखक, कवि, कलाकार, सामाजिक अभियन्ता, समाजसेवी, नागरिक समाज, मानवाधिकारवादी लगायतले संसद विघटन विरुद्ध बृहत नागरिक आन्दोलन सुरु गरेका हुन्। आन्दोलनका सहभागीले आज पोखराको मानवाधिकार चोकबाट महेन्द्र पुलसम्म नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। महेन्द्र पुलमा भएको कोण सभामा बोल्ने वक्ताले संसद पुनर्स्थापना नहुँदासम्म नागरिक आन्दोलन नरोकिने बताए। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार।
कास्की डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ विक्रेताहरूले यसअघि पाउँदै आएको कमिसन वृद्धि गरेको छ। आयल निगम र नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका बीच आज भएको छलफलमा निगमका आधिकारिक विक्रेताहरूले साबिकमा पाइरहेको पेट्रोलमा 0.395 र डिजेलमा 0.47% कमिसन वृद्धि गर्ने सहमति भएको हो। निगम र एसोसिएसन बीच पेट्रोलमा 3.395 र डिजेलमा 3.12% कमिसन वृद्धि गर्ने सहमति भएको हो। विक्रेताको प्राविधिक नोक्सानी सम्बन्धमा पेट्रोल र डिजेलमा दिइआएको क्रमशः 10 लिटर प्रति 4 किलोलिटर र डिजेलमा प्रति लिटर 3 लिटर प्रति 4 किलोलिटर जर्ती हाललाई स्थगन गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्यामा उल्लेख्य कमी आएको छ। 7 महिनाको अन्तरालमा सबैभन्दा कम संक्रमित पुष्टि भएको रोइटर्सले जनाएको छ। हाल दैनिक 20,000 भन्दा कममा संक्रमण पुष्टि हुने गरेको छ। आज 13,083 जना नयाँ संक्रमित थपिएका छन्। यसअघि गत सेप्टेम्बरमा दैनिक 1 लाख संक्रमित पुष्टि हुने गरेका थिए। यो सँगै संक्रमण बिस्तारै कम हुँदै जाने मुलुकमा भारत अघि बढेको छ। हाल भारतमा सक्रिय संक्रमितको संख्या 1,70,000 रहेको छ। त्यहाँ हालसम्म 1 करोड 7 लाख जनामा संक्रमण पुष्टि भएको छ भने 1,54,147 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। विभागीय डर्बीको फाइनलमा एपीएफलाई 33 रनले हराउँदै आर्मीले दोस्रो पटक प्रतियोगिताको उपाधि उचालेको हो। आर्मीको यो पहिलो एकल उपाधि हो। यसअघि उसले सन् 2017मा पुलिससँग संयुक्त उपाधि जितेको थियो। प्रतियोगिताको उपाधि विजेता आर्मीले 10 लाख हात पार्दा उपविजेता एपीएफले 5 लाख रुपियाँमा चित्त बुझाएको छ। आर्मीले प्रस्तुत गरेको 212 रनको चुनौती पछ्याएको एपीएफ 41.3 ओभरमा 178 रनमा समेटियो। आसिफ शेखले सर्वाधिक 61 रन बनाएको एपीएफको इनिङ्समा सन्दीप जोराले 29, शंकर राणाले 21 र सुमित महर्जनले 20 रन बनाए। ओपनर सुभाष खकुरेल 13 रन बनाउँदै पवेलियन फर्किए। कप्तान शरद भेस्वाकरले खाता नै खोल्न सकेनन्। आर्मीका जितेन्द्र मुखिया, सहाब आलम र विक्रम सोवले समान 3 विकेट लिए। सुसन भारीको नाममा 1 विकेट रह्यो। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको एपीएफले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको आर्मीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 211 रनको मध्यम योगफल तयार पारेको थियो। हरिबहादुर चौहानले सर्वाधिक 58 रन बनाएको इनिङ्समा राजेश पुलामी मगरले 28 रनको योगदान दिए। सहाब आलमले अभिजित 25, लोकेश बमले 15, सुसन भारी र रोहित कुमार पौड्यालले समान 13 रन जोडे। अनिल मण्डलले 11 रन बनाए। एपीएफका अविनाश बोहराले 4, किशोर महतोले 2 तथा शरद भेस्वाकर, कमलसिंह ऐरी र भुवन कार्कीले 1-1 विकेट लिए। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोली सहभागी थिए।
आहारारा गोल्ड कप फुटबल प्रतियोगिता आगामी चैत 17 गतेदेखि 28 गतेसम्म पोखरामा हुने भएको छ। सहारा क्लबले आज पोखरामा पत्रकार सम्मेलन गरी पोखरा रंगशालामा प्रतियोगिता हुने जनाएको छ। क्लबका अध्यक्ष केशव बहादुर थापाले प्रतियोगिता सञ्चालन गर्न अखिल नेपाल फुटबल संघ एन्फाबाट आयोजकलाई समय तालिका प्राप्त भएको बताउनुभयो। उहाँका अनुसार प्रतियोगितामा विदेशी टिम, ए डिभिजन क्लबका टिम, मफसलका टिम र आयोजक सहित 12 टिम सहभागी हुनेछन्।
राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाले दोस्रो जित निकालेको छ। आज भएको खेलमा उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 6-0को फराकिलो अन्तरले हराउँदै विराटनगर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा विराटनगरलाई जित दिलाउन अनु राईले 2 तथा इमा राई, मनिषा थापा मगर, कुसुम खतिवड़ा र पार्वती घलेले 1 गोल गरे। पहिलो हाफमा 4-0को अग्रता बनाएको विराटनगरले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित हात पारेको हो। चौदण्डीको भने यो लगातार चौथो हार हो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।